चाहिँ मसम्म चाहिँ अटिजमको विद्यार्थीहरूको अभिभावकहरू आइपुग्नु भयो। त्यति बेलासम्म मलाई अटिजम भनेको सामान्य रूपमा मैले पढेको मात्रै थिएँ के, तर मैले महसुस चाहिँ गरेको थिइनँ। पढेको थिएँ, बुझ्ने कोसिस गरेको थिएँ, तर मैले महसुस चाहिँ गरेको थिइनँ। एकजना अभिभावक जोडिनु भयो। त्यसपछि उहाँको यति धेरै बिलौना थियो, मैले सुनेँ। म बाहिर निस्किनै लागेको थिएँ, ट्रेनिङ सेन्टर मेरो अफिस पर्सामा छ। बाहिर निस्किनै लाग्दाखेरि तपाईँ एकैछिन रोकेर मेरो कुरा सुनिदिनुहोस् भन्नुभयो। हुन्छ भन्यो, सुन्यो। उहाँ पनि रुनुभयो, जसरी अहिले म चाहिँ बुवा भन्छु, जसरी उहाँ भकानिनु भएको छ, त्यसरी नै उहाँ पनि भकानिनु भएको थियो। र म पनि त्यसरी नै उहाँ सँगसँगै रोएको थिएँ आजभन्दा 2 वर्ष अगाडि। र उहाँसँग चाहिँ एउटा के प्रण भयो भने, म पनि एकदम भावुक मान्छे, मैले के भने भने, मेरो चाहिँ बच्चा छैन, होइन, मैले आफूले नजन्माए पनि मलाई प्रकृतिले चाहिँ यसै पनि आमा बनाएर पठाइदिइसकेको छ, होइन। मसँग हृदय चाहिँ छ, म महसुस गर्न सक्छु। त्यसैले आजबाट तपाईँको बच्चा मेरो बच्चा भयो। आजबाट यो अनिता पाण्डेले चाइल्ड डेभलपमेन्ट मन्टेसरी ट्रेनिङ सेन्टरभित्र बसेर आज एउटा प्रण गर्छ, आजबाट अटिजम या अरू कुनै पनि सम्बन्धित कुनै पनि बालबालिकाहरू छन् भने तिनीहरूको लागि चाहिँ म हुन्छु। तपाईँ ढुक्क हुनुहोस्, आजदेखि मेरो कदम सुरु भयो भनेर त्यहाँबाट उहाँको बच्चालाई म यहाँ एकजना म्याम उपस्थित हुनुहुन्छ, हाम्रो लक्ष्मी थापा मगर म्याम, प्लिज एकचोटि उठिदिनुहोस्। मलाई एकदमै अहिले मलाई शरीरमा काँडा उम्रिरहेको छ यो भनिराख्दाखेरि। लक्ष्मी थापा मगर म्याम चाहिँ लाई एकदमै ताली बजाउन चाहन्छु म चाहिँ, किनभने अटिजमको पहिलो विद्यार्थी उहाँकै घरबाट सुरु भएको थियो र मैले एकजना टिचरलाई पठाएको थिएँ, जो चाहिँ उहाँ लक्ष्मी थापा मगर हुनुहुन्छ र उहाँले अटिजमको मेरो कदममा पहिलो कदम उहाँले मलाई साथ दिनुभएको थियो। त्यसैले लक्ष्मी थापा मगर म्यामलाई म आज यो ताज मन्टेसरीको उद्घाटन हुँदै गर्दाखेरि उहाँलाई मैले बोलाएको त थिइनँ, तर उहाँ उपस्थित हुनुभएको छ। उहाँलाई म एकदमै धेरै आभार व्यक्त गर्दछु। र लक्ष्मी थापा मगर म्याम जस्तै अरू धेरै साथीहरू मैले भेटेँ जब मैले अटिजमको क्षेत्रमा हात हालेँ। तर विडम्बना एउटा के थियो, जस्तो सर रुनु भएको थियो, मैले भने म 2 वर्ष यसरी नै रोइरहेको छु। यति हो, म देखाउँदिनँ, म फेसबुकमा स्टन्टबाजी गर्दिनँ, तर मैले काम गरिरहेको छु। मलाई यति प्रश्न गर्थे कि तिम्रो बच्चा छैन, बच्चा नहुनेलाई कसरी बच्चाको पीडा थाहा हुन्छ, होइन, बच्चाको कसरी थाहा हुन्छ भन्नुहुन्थ्यो। मेरो एउटै जवाफ थियो, मलाई माया गर्न आउँछ, मलाई माया गर्न आउँछ, बच्चालाई माया चाहिने हो, कुरा सिद्धियो। मलाई धेरै जवाफ दिनु मलाई उपयुक्त लाग्दैन। लक्ष्मी थापा ma'am, thank you so much, बसिदिनु होला। अब त्यो क्रममा चाहिँ यो स्कुलमा पनि अटिजमको र मन्टेसरीको एउटै यो जुन क्षेत्र छ, एउटै क्षेत्रभित्र हामीले अहिले काम गरिरहेका छौँ। त्यसमा चाहिँ यहाँ एउटा यो हाम्रो समाजमा भनौँ होइन, एउटा कस्तो भन्ने, त्यो अफवाह भन्ने या भ्रम भन्ने होइन, अथवा नबुझेको भन्ने या के भन्ने, त्यो मलाई त्यो कुनै पनि शीर्षक मलाई दिन आएन। तर मलाई चाहिँ मैले भोगिरहेको अब एउटा पीडा म के भन्छु भने, ताज मन्टेसरी बडो कष्टले, बडो कष्टले खुलेको छ। यो ताज मन्टेसरीमा खैरेनी नगरपालिकाले यसै किस्तीमा अनुमति दिएको चाहिँ होइन, होइन। यसमा चाहिँ ताज मन्टेसरीले अथवा योभन्दा अगाडि डिभर्स अटिजम चाइल्ड केयर सेन्टरले खैरेनी नगरपालिकाका मेयर साहब, नगर शिक्षा अधिकारीज्यूहरूसँग धेरै भेट गर्यो, धेरै छलफल गर्यो। त्यस पश्चात उहाँहरूको पनि आफ्नो नीतिगत केही बाध्यता होला, दिन मिल्ने नमिल्ने, तर पनि उहाँहरूले चाहिँ एउटा जवाफ दिनुभयो, हामी छौँ, तपाईँ अगाडि बढ्नुहोस्। त्यसपछि यो क्षेत्रमा म सरासर अगाडि बढेको हो। बाधा अडचन त धेरै छन्, अहिले पनि छन्, होइन, त्यसमा म डराउँदिनँ। म डराउनको लागि ताज मन्टेसरी मैले खोलेको पनि होइन। र ताज मन्टेसरीमा चाहिँ एउटा समावेशी भन्ने कुराहरूलाई चाहिँ नयाँ एउटा अवधारणा जोड्न खोजिएको मात्रै हो। एउटा भ्रम चाहिँ यहाँभित्र ताज मन्टेसरीभित्र छिरेपछि चाहिँ हाम्रो नर्मल मन्टेसरीमा भएको विद्यार्थीहरू चाहिँ अब त्यस्तै भइहाल्छन्, अब बिग्रिहाल्छन्, अब सिद्धिहाल्छन् भन्ने खालको जुन सोच छ, त्यसलाई चिर्नको लागि आज अभिभावक शिक्षा कार्यक्रम उहाँ सर क्षेत्रप्रसाद गौतम सर, मैले नेपालगञ्जदेखि उहाँलाई दुःख दिएको छु त्यो कारणले गर्दाखेरि, होइन। मलाई पनि थाहा थियो अलिअलि कुरा, तर मैले भन्नुभन्दा मेरो साथीले अथवा कोही छिमेकीले भनिदियो भने त्यो कुरा अझै राम्रो हुन्छ भन्ने त्यो लाग्छ नि त, त्यसैले हो। र म चाहिँ हजुरहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने ताज मन्टेसरी एन्ड चाइल्ड केयरमा यो अटिजमको ब्लक हो, त्यो मन्टेसरीको ब्लक हो। अटिजमको आफ्नै सिकाइ विधि हुन्छ, आफ्नै तालिका हुन्छ, शिक्षकहरू फरक हुनुहुन्छ, सबै कुरा फरक हुन्छ। मन्टेसरीको त्यो ब्लक हो, मन्टेसरीमा सबै कुराहरू फरक हुन्छन्। उहाँहरू मिक्स म्याच हुने भनेको खेल्ने बेलामा, खाने बेलामा त्यो पनि त चाहियो नि त, चाहिएन र? सधैँ अलगै गराएर त उहाँहरूले पनि कसरी सिक्नुहुन्छ र, होइन र? त्यसैले यहाँ चाहिँ भित्र छिर्ने बित्तिकै यो हुन्छ त्यो हुन्छ भन्ने जुन भ्रम छ त्यो चाहिँ हजुरहरूले यहाँ आज प्रष्ट भएर जानुहोस्, यहाँ केही पनि हुँदैन। यहाँको मन्टेसरीका अभिभावकजीहरू पनि उपस्थित हुनुहुन्छ र हाम्रो यता अटिजमको ब्लकको पनि उपस्थित हुनुहुन्छ। म अब योभन्दा पछाडि फेरि एउटा प्यारेन्टिङ गर्दैछु, जहाँ चाहिँ अटिजमको र मन्टेसरीको दुवैजना अभिभावकहरूलाई एकै ठाउँमा राखेर एउटा एकदमै राम्रो कार्यक्रम हामी फेरि आयोजना गर्दैछौँ। त्यहाँ झन् आत्मीयता झन् बढ्दै जान्छ। मेरो उद्देश्य यति नै हो, सबैजनालाई माया दिउँ, माया लिउँ, सबैजनालाई बुझौँ, यति नै हो।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।
हजुरबा हजुरआमा मध्ये एकजनाले छोड्दैनौ,